अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ड्युटी विशेषमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा नयाँ नयाँ विषयवस्तुलाई जोड्दै अगाडि बढेका छौँ र यसै क्रममा आज हामी खेलकुदका विषयमा पनि कुराकानी गर्नेछौँ र त्यसै क्रममा जेसिसका कुराहरूलाई पनि जोड्नेछौँ र खेलकुद के का लागि र किन र के का लागि भन्ने कुराहरूलाई र अहिले ब्याडमिन्टनको महत्त्व पनि रहेको छ, अन्य खेलहरू पनि रहेका छन्। यी कुराहरूलाई ड्युटी विशेषमा विशेष कुराकानी गर्नको लागि, प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष, राष्ट्रिय खेलाडी, त्यसै गरी धरान जेसिस वर्ष 2022 का अध्यक्ष हामीसँग हुनुहुन्छ जेसी प्रतिक श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम।
अब यहाँले जुन खेल जीवनलाई अगाडि बढाउनु भयो, यहाँसम्म आइपुग्नुभयो, थोरै तपाईँका चाहिँ आफ्नो खेलकुद जीवनलाई थोरै फर्केर हेर्दाखेरि कहाँ कसरी चाहिँ तपाईँले चाहिँ जुन रूपमा चाहिँ अहिले राष्ट्रिय खेलाडी पनि हुनुभएको छ, अहिले सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, र अलिकति खेल जीवनको यात्रालाई थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद नारायण सर। मेन कुरा के छ भने लगभग लगभग मैले चाहिँ स्कुल जीवनदेखि नै खेलकुदमा चाहिँ चासो राख्ने कारणले गर्दाखेरि चाहिँ लगभग 49-50 सालदेखि नै ब्याडमिन्टनको क्षेत्रमा चाहिँ आफूलाई चाहिँ अनवरत रूपमा त्यो वर्षदेखिकै अहिलेसम्म निरन्तर लागिरहेको छु होइन। र खेल्ने क्रममै आफूले खेल्दै गर्दाखेरि एउटा चाहिँ जिल्लाबाट त्यस पछाडि तपाईँको राष्ट्रिय लेभलकोसम्म पनि खेलाडीको रूपमा आफूलाई चाहिँ ब्याडमिन्टन खेलाडीको रूपमा प्रस्तुत गर्ने एउटा चाहिँ मौका पाएँ र आफूले सिकेको जुन खेल थियो त्यसलाई चाहिँ अहिले चाहिँ म चाहिँ एज अ सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको चाहिँ मात्रै खेलाडी नभएर तपाईँको चाहिँ नेपालकै अब एउटा चाहिँ खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गर्ने एउटा कोचको भूमिका पनि निर्वाह गर्दै मैले चाहिँ एउटा चाहिँ साफ लेभलको प्रतियोगितामा चाहिँ खेलाडीहरूलाई चाहिँ नेपालकै प्रतिनिधि गरेर चाहिँ भारतको गुवाहाटीमा भएको प्रतियोगितामा लिएर जान पाएको थिएँ, मौका पाएको थिएँ र त्यसमा हामीले साफ लेभलमै हामी सेकेन्ड भएको थियौँ। र त्यस्तै गरेर मैले चाहिँ इन्टरनेसनल च्यालेन्ज सिरिज बङ्गलादेशमा त्यहाँ पनि एउटा चाहिँ मौका पाएको थिएँ। मैले त्यहाँ चाहिँ एउटा ट्रेनिङ गरेको थिएँ र साथसाथै त्यहाँको सिरिजमा चाहिँ खेलाएर पनि आएको थिएँ होइन। र त्यसपछि आइसके पछाडि अब आफूले सिकेको ज्ञानका कुराहरू चाहिँ समेट्दै धेरै खेलाडीहरूलाई चाहिँ प्रोडक्सन गर्ने काम पनि गरेँ र हाल आएर सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको चाहिँ अध्यक्षको रूपमा चाहिँ मैले अझै पनि ब्याडमिन्टनको विकास गर्नुपर्छ भनेर लागि परेको छु। धन्यवाद।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नि खेल र खेलाडीको भविष्य कस्तो छ?
नेपालको परिप्रेक्ष्यमा चाहिँ अब विगतभन्दा अहिले आएर धेरै कुराहरू चाहिँ सुधार भएको छ। पहिला हामीले खेल्ने क्रममा एउटै मात्रै धरानमा पनि एउटै मात्रै कोर्टमा रहेर हामीले ट्रेनिङ गर्नु पर्थ्यो, हामीलाई चाहिँ स्रोत साधनको अलिकति अभाव थियो भने अहिले जताततै ब्याडमिन्टनको चाहिँ क्रेज बढेको छ। धरानमै मात्रै तपाईँको 8-10 वटा चाहिँ कभर्ड हलहरू तयार भइसकेको अवस्था छ। त्यस्तै गरेर चाहिँ विभिन्न यो चाहिँ संस्थाहरूले नै अब क्लबहरूले नै एउटा क्यास प्राइजहरूको पनि व्यवस्था गरेको कारणले गर्दाखेरि खेलाडीलाई चाहिँ अहिलेको अवस्थामा खेलेर पनि जीवनयापन गर्न सकिन्छ राम्रो गर्दाखेरि भन्ने कुराहरू देखिन आएको छ। तर राज्यले अझै पनि त्यसमा चाहिँ अलिकति ध्यान चाहिँ अलिकति नपुर्याएको अवस्था छ। अहिले निजी क्षेत्रबाट चाहिँ केही न केही क्लबहरूले गरिरहेछ, तर राज्यले अझै पनि गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ।
जस्तो यहाँले भन्नुभयो राज्यले अझै पनि खेललाई त्यसो प्रायोरिटी दिएको छैन, जस्तो सम्भावित खेलाडीहरू चाहिँ अगाडि बढ्ने कुराहरूमा चाहिँ जस्तो अहिले विभिन्न किसिमको स्क्यान्डलहरू पनि आउँछन् होइन, त्यसै गरी कतै ठाउँ जाँदाखेरि उहाँहरू भनौँ त खेलभन्दा पनि बाहिर रहेर भागेर भनौँ विदेशमा जाँदाखेरि खेल्न जाँदाखेरि पनि भाग्ने क्रम, त्यसै गरी नेपालमा पनि सम्भावना बोकेका खेलाडीहरूमा विभिन्न किसिमको आक्षेप अथवा त्यो खाले एउटा स्क्यान्डलमा फस्ने कन्डिसन हुँदाखेरि आम नेपालका जुन खेलाडी बन्छु भन्ने र बनेकालाई पनि अलिकति मनोबलमा चाहिँ तलमाथि भएको छन्, यो किसिमको भनौँ घटना परिघटना किन हुन्छन्?
विशेष गरेर अघि नै भनिहालेँ के छ भने खेलकुदमा लागेर मात्रै हुँदैन होइन, राष्ट्रको नाम राख्ने काम खेलाडीले गरिरहेकै हुन्छ।
उनीहरूले आफ्नो व्यक्तिगत भन्दा पनि खेल्न थालिसकेपछि हामी राष्ट्रको लागि नै हामीले अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ दृष्टिकोणलाई लिएर बोकेर हिँडेका हुन्छन्। तर पछि के हुन्छ भने व्यावहारिक रूपमा फस्दै जाँदाखेरि एउटा व्यवहार पनि चलाउनु पर्ने आवश्यकता हुन्छ र त्यसमा चाहिँ एउटा चाहिँ भनौँ न अब काम गर्नेले स्यालेरी पाउँछन्, त्यस्तै गरेर चाहिँ त्यो खालको प्रावधान चाहिँ खेलाडीहरूलाई पनि उपलब्ध गराएमा अथवा भनौँ अहिलेको बजार भाउ होइन कहाँ पुगिसक्यो, आकाश छुने अवस्थामा पुगिसकेको छ, तर खेलाडीहरूको जुन पाउने सुविधाहरू भत्ताको मात्रै भरमा चाहिँ उनीहरू टिक्न सक्दैनन्। ब्याडमिन्टनकै कुरा गर्ने हो भने पनि अब विगतका राम्रा राम्रा खेलाडीहरू अहिले धेरैजना चाहिँ विभिन्न देशमा चाहिँ अब पलायन भइसकेको अवस्था छ। अब नयाँ पुस्तामा अब हामीले कसरी सन्देश दिने भन्दाखेरि चाहिँ मैले यही कुराहरूमा चाहिँ सुधार गरेर लाँदाखेरि होइन राज्यले हुन्छ कि अथवा तपाईँको त्यो सम्बन्धित निकाय हाम्रो चाहिँ भनौँ न अब ब्याडमिन्टन सङ्घहरू भयो, त्यस्तो संस्थाहरूलाई चाहिँ उनीहरूले चाहिँ खेलाडीहरूको लागि चाहिँ काम गरिदिँदाखेरि चाहिँ मात्रै खेलाडीहरू रहन सक्छन्। नत्र भने तपाईँको अब कुनै बेलामा एकदम चर्चित नाम कमाएका ब्याडमिन्टनबाट होइन, जस्तो अहिले पनि अब हाम्रो नेपालमा एकमात्र खेलाडी अब ब्याडमिन्टनको क्षेत्रबाट लाग्ने प्रिन्स दाहालले चाहिँ जसले चाहिँ ओलम्पिकमा चाहिँ सहभागिता जनाइसकेका छन् र त्यस्तो खेलाडीहरूलाई चाहिँ बचाउन सकेन भने होइन देशले अथवा सङ्घले बचाउन सकेन, उनीहरू पनि भोलिको दिनमा चाहिँ पलायन हुने नै अवस्था म देख्छु। र त्यसको लागि चाहिँ अब त्यही हो, एउटा चाहिँ तपाईँको नीति नियमहरू बनाएर कसरी हुन्छ उहाँहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ एउटा प्रशिक्षकको जागिर दिएर हुन्छ कि होइन अथवा कुनै त्यस्तै उपायहरूद्वारा उहाँहरूलाई चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कुरा तपाईँले अत्यन्तै राम्रो निकाल्नुभयो। अहिले नेपालभरि हजारौँ विद्यालयहरू छन्। विद्यालय तहमा चाहिँ राष्ट्रपति रनिङ सेल पनि खेलाइन्छ र त्यसै गरी प्यासन लेभल पनि हुन्छन्। राज्यले जस्तो एउटा अहिले के छ भन्दाखेरि एक विद्यालय एक खेलकुद शिक्षक नीति ल्याइदिए खेलकुदहरूलाई पनि अगाडि बढाउन सकिने भयो, खेलाडीलाई पनि प्रोत्साहन हुने भयो र जति राष्ट्रिय खेलाडीहरू जुन हरेक वर्ष निस्किने खेलाडीहरूलाई चाहिँ एउटा विद्यालयमा उहाँहरूलाई चाहिँ एउटा शिक्षक सोचेर खेल शिक्षक नियुक्ति गर्दाखेरि त्यो तपाईँले भनेको नि स्यालेरी बेसमा यो कन्सेप्ट तपाईँलाई कस्तो लाग्छ? गरिदिए राज्यले गर्दाखेरि पुग्छन्? त्यो एक विद्यालय एक खेल शिक्षक चाहिँ त्यहाँनिर हुँदाखेरि अथवा प्रशिक्षक हुँदाखेरि पालिका स्तरीय पनि प्रशिक्षक हुँदा 753वटा पालिकाहरू पनि रहेका छन्। अब यो चाहिँ भनौँ न हामीले पनि एज अ डाइनामिक एजुकेसन ड्युटीबाट पनि थोरै कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। तपाईँ एज अ नेसनल प्लेयरको रूपमा होइन, एज अ भनौँ सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्षको रूपमा हुनुहुन्छ, त्यसै गरी जेसिसको धरान जेसिसको वर्ष 22को अध्यक्ष पनि हुनुहुन्छ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
एकदमै राम्रो कुरा तपाईँले उठाउनु गर्नुभएको छ र यो कुरामा म विशेष धन्यवाद पनि किन दिन चाहन्छु भने जुन बेलामा सदस्य सचिव युवराज लामा हुनुहुन्थ्यो उहाँले यो प्रयास गर्नुभएको थियो, मलाई अहिले पनि याद छ। र म आफै स्वयं त्यो बेलामा चाहिँ एउटा विद्यालय एउटा प्रशिक्षकको जुन नारा आएको थियो त्यसमा चाहिँ मैले पनि ट्रेनिङ लिने मौका पाएको थिएँ र मैले ट्रेनिङ पनि लिएको हो। त्यसमा तपाईँको भनौँ न 7-8वटा गेम हामीले चाहिँ अनिवार्य रूपमा सिक्नुपर्ने थियो र सिकेको पनि थिएँ त्यो बेलामा। र कार्यान्वयन गर्ने बेलामा लगभग लगभग त्यसको चाहिँ एउटा पुस्तक पनि तयार गरेर त्यो बेलामा लागू गरिएको थियो। मैले विभिन्न स्कुलहरूलाई पनि त्यो पुस्तकहरू चाहिँ वितरण गरेका थिएँ होइन। हामीले विभिन्न विधाको खेलाडीहरू सबैजना एक भएर र प्रशिक्षण लिएका थियौँ, कराते होइन, तपाईँको टेबल टेनिस, हामीले चाहिँ भनौँ न क्रिकेट, सबै कुराहरू, मार्सल आर्टका खेलहरू होइन, सबै कुराहरू चाहिँ हामीले लिने मौका पनि पाएका थियौँ। र त्यसले गर्दाखेरि हामीलाई आशा जागेको थियो। तर त्यही हो, फेरि अब तपाईँको राजनीति परिवर्तन हुने बित्तिकै भनौँ न सत्ता परिवर्तन हुने बित्तिकै त्यहाँ चाहिँ सदस्य सचिव पनि परिवर्तन हुने होइन, त्यस्तो अवस्था आइसके पछाडि अब नयाँ आउने सदस्य सचिवज्यूहरूको आफ्नै प्लानिङहरू गर्ने, त्यसले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन त्यो बेलामा। त्यतिखेर त्यो भइदिएको भए सायद आज धेरै समस्याहरू चाहिँ समाधान हुन्थ्यो भन्ने मलाई लाग्छ। र अहिले तपाईँले भन्नुभयो जस्तै गरेर पालिका स्तरमा पनि प्रशिक्षकहरू त राख्ने गरेका छ, तर अहिले पनि जसको पहुँच पुग्छ उनीहरूले मात्रै दुई चारजना चाहिँ प्रशिक्षक राख्ने गरेका छन्। र जुन खेलहरू जस्तै ब्याडमिन्टन भनेको अहिलेको सन्दर्भमा फुटबल पछाडि होइन, फुटबल पछाडि सबभन्दा बढी सायद खेल्छ होला अहिले ब्याडमिन्टन। पहाडी इलाकामा त्यतिकै खेलिरहेछन्, मधेसतिर पनि त्यतिकै खेलिरहेछन् होइन, सहरमा त झन् पहिलादेखि थिँदै थियो। र त्यसलाई चाहिँ तपाईँको अब अहिले पनि हामीले संरक्षण गर्नुपर्छ भने यो कुराहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ एउटा पालिकामा पनि जागिर दिएर होइन, त्यस्तै गरेर स्कुलहरूमा चाहिँ जागिर पाएको खण्डमा पक्कै पनि यसले चाहिँ तपाईँको खेलाडी पलायन हुनुबाट चाहिँ जोगिन्छ र राष्ट्रियमा अझै पनि यो ब्याडमिन्टनले जसरी प्रिन्सले आज नाम राखेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उसले चाहिँ एउटा चाहिँ ओलम्पिक खेलेर आएको छ, त्यसै गरेर अन्य खेलाडीहरूले पनि भोलिको दिनमा नाम राख्छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अब कुराकानी गरौँ जेसिसको। तपाईँ धरान जेसिस वर्ष 2022 को अध्यक्ष हुनुहुन्छ, जुन इतिहास बोकेको एउटा धरान जेसिस पनि रहेको छ। तपाईँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। तपाईँको तर्फबाट अब नेपाल जेसिसले पनि विभिन्न किसिमका एपोइन्टिजहरू नियुक्ति गर्छ। अहिले नेसनल स्पोर्ट्स चेयरम्यान अथवा चेयरपर्सन भनेर पनि गरेको छ होइन। अब यसलाई चाहिँ सार्थकता बनाउनको लागि अहिले वर्ष 2025 होइन, अहिले जेसी रजनी थापा चाहिँ नेसनल प्रेसिडेन्ट यो पनि हुनुहुन्छ, एउटा लेडी नेत्री पनि, म युवाको सेक्टरमा केही गर्छु भन्ने कुरा गर्नुहुन्छ। युवा तथा खेलकुद मन्त्रालय पनि छ होइन। त्यस मार्फतबाट अब जस्तो अघि हामीले पनि कुराकानी गऱ्यौँ, एउटा एक पालिका एक प्रशिक्षक एक खेल शिक्षक प्रत्येक विद्यालय कुराहरू छन्। यी कन्सेप्टलाई अब जेसिसले आफ्नो भनौँ न एपोइन्टिजलाई पनि एक्टिभेट गर्ने कुराहरू पनि हुन्छ। नेपालभरिका मोर देन होइन 180 शाखाहरूलाई पनि एक्टिभेट हुन्छ। अब तपाईँ के भन्न चाहनुहुन्छ कि अब तपाईँ जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ, धरान जेसिस जुन वर्ष 22 को, अब यो खेल सेक्टरमा जेसिसले के गर्नुपर्छ र यी आएका तपाईँका कन्सेप्टहरू आम खेलाडीहरूका कन्सेप्टहरूलाई अब जेसिसले नेतृत्व गर्ने बेला भएको छैन र गर्दा कसरी गर्नुपर्छ?
म यसै सन्दर्भमा हाम्रो पहिला चाहिँ सबभन्दा सर्वप्रथम रजनी बहिनीलाई फेरि पनि म एकपल्ट शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल एकदम सफल रहोस् र उहाँले जुन एउटा चाहिँ भन्नुभएको छ, म युवाहरूलाई चाहिँ एकदमै होइन समेटेर कार्यक्रमहरू समेटेर युवा को व्यक्तित्व विकासको लागि चाहिँ म अगाडि लागि पर्छु भनेर भन्नुभएको छ। र उहाँलाई के भन्ने सुझाव दिन चाहन्छु भने हामीले बोल्ने होइन, हामीले विभिन्न खालको ट्रेनिङहरू मात्रै दिएर हुँदैन। युवाहरूसँग नजिक हुनु छ भने आजको युवाहरू खेलकुदमा धेरै चासो राख्छन् होइन, Badminton, cricket, football, volleyball, martial आर्टका गेमहरू धेरै छन्। त्यस्ता क्षेत्रमा लागेका युवाहरूलाई एउटा प्रतिनिधित्व गर्नु सक्यो भने जेसिसले अझै आफ्नो उचाइ बढाउन सक्छन् र देशको चाहिँ जुन युवा पिँढीहरूलाई चाहिँ अगाडि जुन उहाँले लिएर जान्छु भन्नुभएको छ त्यो उहाँको उद्देश्य पनि सफल हुन सक्छन् भन्ने लागेको छ मलाई। र विशेष गरेर वास्तवमै गाह्रो छ एक वर्षको कार्यकालमा विभिन्न कुराहरू गर्नलाई, तर के छ भने एउटा क्षेत्रलाई समेटेर कार्यक्रमहरू गरिदिँदाखेरि होइन तपाईँको चाहिँ युवाहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको सहयोग गर्न सक्दाखेरि होइन, त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा राष्ट्रिय खेलाडीहरू तयार हुन सक्छन्। र जेसिसले चाहिँ आज तपाईँको कुनै पनि क्षेत्रमा चाहिँ खेलकुदमा चाहिँ सहयोग गरिराख्दाखेरि अथवा भनौँ न प्रतियोगिताहरू गराउन सक्छन् अथवा ट्रेनिङका कार्यक्रमहरू गर्न सक्छन्, ब्याडमिन्टन ट्रेनिङ, फुटबल ट्रेनिङ होइन, क्रिकेट ट्रेनिङ जस्ता कुराहरूमा चाहिँ गर्न सक्छन्। र जहाँसम्म लाग्छ म जस्तो एउटा चाहिँ भनौँ न ब्याडमिन्टनको विज्ञ होइन, मैले चाहिँ अब आफूलाई भनिराख्दाखेरि होइन मेरो आफ्नो जुन अनुभवहरू छ, म जेसिसमा पनि भएको नाताले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ कुनै उहाँहरूलाई आवश्यकता पर्छ भने मैले गर्नुपर्ने सहयोग पनि म गरौँला। र त्यस्तै खालका अन्य साथीभाइहरू पनि धेरै हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि समेटेर लाग्दाखेरि जुन हामीले चाहिँ एकदमै इफेक्टिभ तरिकाले चाहिँ उहाँको उद्देश्य पनि पुरा गर्न सक्छौँ र युवाहरूको विकास गर्नु नै जेसिसको चाहिँ प्रथम होइन उद्देश्य रहेको कारणले गर्दाखेरि यसमा चाहिँ उहाँले चाहिँ लाग्नै पर्छ र गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ उहाँको कार्यकाल र आउने दिनमा पनि उहाँले चाहिँ एउटा उदाहरणको रूपमा आफूलाई पेस गर्नु पाउनुहुन्छ। र त्यसको लागि चाहिँ म आफै पनि एउटा चाहिँ ब्याडमिन्टन क्षेत्रको होइन भएको कारणले गर्दा म उहाँलाई चाहिँ सहयोग गर्न पनि तयार छु। Thank you.
अब जस्तो नेसनल वाइज रूपमा ब्याडमिन्टन प्रतियोगिता जेसिस नेपाल जेसिसले या होइन जस्तो एरिया वाइज रूपमा पनि ब्याडमिन्टन प्रतियोगिता गर्न सकिन्छ या सकिँदैन, को कसले के के गर्नुपर्छ?
एकदम एकदम यो एकदमै सकिने कुरा हो होइन। मैले अघि पनि भनिहालेँ, अब अन्य सङ्घ संस्थाहरूले पनि तपाईँको चाहिँ खेलकुदलाई अहिले अगाडि बढाइरहेछ, रोटरीले हरेक वर्ष चाहिँ गरिरहेछ होइन। त्यस्तै गरेर तपाईँको अन्य सङ्घ संस्थाहरूले क्लबहरूले गरिरहेको छन् भने झन् जेसिस भनेको त युवा युवाहरूको संस्था, 18देखि 40 वर्षका युवाहरू छन्, लागिरहेछन्, उनीहरूले आफूलाई पनि त्यसमा चाहिँ एउटा लगाउने मौका पनि हो। र तपाईँको के छ भने एउटा कोअर्डिनेट गरेर अगाडि बढ्दाखेरि अब जिल्ला सङ्घहरूसँग तपाईँको होइन, त्यस्तै गरेर अब हाम्रो चाहिँ नेसनल अब एउटा ब्याडमिन्टन सङ्घहरूसँग चाहिँ तपाईँको चाहिँ एउटा सम्बन्ध स्थापना गरेर त्यो गर्दाखेरि एउटा चाहिँ सम्बन्ध पनि स्थापित हुने र त्यस्तै चाहिँ खेलकुदलाई पनि अब प्रोत्साहन मिल्ने र यसमा चाहिँ गर्नलाई एकदमै यो दुई चारवटा स्पोन्सरहरू खोज्नेदेखि लिएर अब तपाईँको युवाहरू भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ सहयोगी उहाँहरू भइहाल्नुहुन्छ मेन पावरको रूपमा होइन। र तपाईँको अब हामी जस्ताहरू पनि लागिसके पछाडि चाहिँ त्यो एकदमै सम्भव कुरा हो र गर्नु सकिन्छ भन्ने चाहिँ म उहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब एज अ भनौँ न जेसी प्रतिक श्रेष्ठ जो धरान जेसिसको सम्पत्ति, त्यसै गरी खेलकुदको राष्ट्रिय खेलाडी पनि, त्यसै गरी सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष र प्रशिक्षक भइरहँदा नि तपाईँले अब जस्तो खेलका कुराहरूलाई पनि रहे, युवाहरूलाई पनि नेतृत्वको कुराहरू पनि रहे, तपाईँले एउटा नयाँ कन्सेप्ट के भन्नुभयो भन्दाखेरि अब विभिन्न किसिमका प्रशिक्षण त हुन्छन्, तालिमहरू त हुन्छन्, तर अब खेलकुदका सेक्टरमा चाहिँ नेपाल जेसिसले हात हाल्नु पर्यो। जुन युवा तथा खेलकुद मन्त्रालयको पाठकहरूमा जस्तो प्रत्येक पालिकाहरूमा पनि जस्तो युवा तथा शिक्षा होइन, त्यसै गरी युवा अथवा खेलकुदका कुराहरू पनि त्यहाँ आउँछन्, राष्ट्रपति रनिङ सिलहरू पनि हुन्छन् होइन। यी कुराहरूलाई जेसिसले अहिले तत्काल एप्रोच गरेर त्यसमा चाहिँ हामी अगाडि बढाउन सकिन्छ। जस्तो तपाईँ एज अ नेसनल प्लेयर हुनुहुन्छ, तपाईँलाई चाहिँ जस्तो नेपाल जेसिसले चाहिँ त्यो कार्यभार दियो, अथवा तपाईँ आफैले पनि हरेक शाखाहरूसँग चाहिँ जस्तो एउटा प्रत्येक शाखामा चाहिँ एउटा खेल संयोजक होइन, खेल संयोजक भनेर चाहिँ प्रत्येक शाखामा चाहिँ गर्ने कुराहरू अभियानमा चाहिँ यही भनौँ न हाम्रो ड्युटी मार्फत पनि हामीले भन्न चाह्यौँ भने जस्तो तपाईँले हामीले क्रिएट गर्न सकिन्छ सकिँदैन, जस्तो खेल संयोजक भन्ने अनि विभिन्न किसिमका चाहिँ युवाहरूलाई त्यो जेसिससँग रहेका पालिकासँग पनि चाहिँ समन्वय गरेर त्यहाँ आउने बजेटका कुराहरू भए, विभिन्न प्रतियोगिताहरू पनि गर्ने कुरा भए, राष्ट्रपति रनिङ खेलमा पनि सहभागिताका कुराहरूमा, प्रोत्साहनका कुराहरूमा हामी गर्न सकिन्छ।
एकदमै सकिन्छ। यो के छ भने धरान जुनियर जेसिसले गत साल अब हाम्रो प्रेसिका बहिनी चाहिँ अध्यक्ष भइरहेको बेलामा उसले चाहिँ एउटा स्कुलको चाहिँ हाम्रो जुन एउटा +2 लेभलको चाहिँ क्रिकेटको टुर्नामेन्ट पनि गराएको थियो कि, त्यसमा तपाईँको अब वडाबाट पनि त्यहाँ सहयोग प्राप्त भएको थियो। त्यस्तै गरेर स्थानीय सरकारहरूबाट पनि केही सहयोगहरू लिएर अथवा भनौँ तपाईँको स्पोन्सरहरू खोजेर पनि त्यो गर्दाखेरि तपाईँको विद्यालय विद्यालय बिचमा चाहिँ विद्यालयको चाहिँ केटाकेटीको बिचमा पनि जुन गर्दाखेरि एउटा चाहिँ फ्रेन्डसिप पनि बढाएको थियो र त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ राम्रो सन्देश पनि गएको थियो। भनेपछि स्वास्थ्यको लागि पनि हुने होइन, र भोलिको दिनमा खेल्दै जाँदाखेरि तपाईँको व्यक्तित्व विकास त छँदैछ, त्यसले राष्ट्रको लागि पनि एउटा चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। र यस सन्दर्भमा हामीले चाहिँ पालिकाहरूसँग वडाहरूसँग जुन रहेको बजेटहरू छ, उहाँहरूको खेलकुदको बजेट पनि हुन्छ उहाँहरूसँग, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गयौँ भने उहाँहरूसँग चाहिँ रिक्वेस्ट गर्दाखेरि पक्कै पनि उहाँहरूले पनि केही न केही धेरै एमाउन्टमा त उहाँहरूले गर्नुहुन्न, किनभने अहिलेको अवस्था यस्तो छ, तर केही न केही हामीले चाहिँ उहाँहरूसँग सहयोग गर्न सक्छौँ र यो प्रतियोगिता सम्पन्न गराउन सकिन्छ।
जेसी प्रतिक श्रेष्ठ जुन धरान जेसिस वर्ष 22 को अध्यक्षले अब नेसनल रूपमा या एरिया वाइज रूपमा चाहिँ परिस्थिति मिल्यो भने ब्याडमिन्टन प्रतियोगिता गर्न तयार छ।
एकदम। अब यो के छ भने सबैतिर नेतृत्व लिने कुरा मात्रै हुँदैन। अब एज अ म चाहिँ ब्याडमिन्टन क्षेत्रको एउटा चाहिँ विज्ञको रूपमा रहेको कारणले गर्दाखेरि मैले गर्नुपर्ने सहयोगहरू होइन सम्पूर्ण सहयोगहरू म गरौँला। र त्यस्तै गरेर तपाईँको अब भनौँ न युवाको लागि नै हामीले गर्दैछौँ भने यो पक्कै पनि युवाहरू लाग्नेछन् यसमा र गर्नेछन् र सम्पन्न गर्न सकिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
अब हामी कार्यक्रम अन्त्यतिर आयौँ। कार्यक्रम ड्युटिभी विशेषमा हामी छौँ। ड्युटिभीबाट प्रसारण हुने यो कार्यक्रम विशेष कुराकानी गर्नेछौँ र अन्तिममा तपाईँलाई मनमा लागेका कुरा केही भन्नुपर्ने कुराहरूसम्म राखिदिनुहोस्।
मलाई मन लागेको कुरा चाहिँ के छ भने मैले वास्तवमा म जेसिस हुनुभन्दा अगाडि नै म एउटा खेलाडीको रूपमा चाहिँ अगाडि बढेको होइन। अब खेल्ने क्रममा खेल्दा खेल्दै अघि पनि मैले भनेको छु, म चाहिँ अब प्रशिक्षक पनि भइसकेको र अहिले आएर जिल्ला ब्याडमिन्टन सङ्घ पनि हेरिरहेको अवस्था छ। र त्यस्तै गरेर जेसिसका हरेक एक्टिभिटिजमा म इन्भल्भ छु र जेसिसदेखि बाहेक अन्य संस्थामा चाहिँ म अब रोटरी क्लब अफ धरान घोपाको पनि अहिले कोषाध्यक्षको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु। त्यस्तै गरेर अन्य विभिन्न सङ्घ संस्थामा छु। तर के छ भने मैले देखेको जुन जेसिस होइन, जेसिसबाट मैले धेरै कुराहरू प्राप्त गरेँ। सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्ष भइराख्दाखेरि मैले जेसिसको चाहिँ अब अध्यक्ष हुनुपर्छ भनेर म अगाडि बढिरहेको, किन भन्दाखेरि केही न केही कुराहरू फरक थियो त्यहाँनिर। मैले बोल्ने शैलीदेखि लिएर होइन, त्यहाँको एउटा जुन वातावरण थियो, एउटा पारिवारिक वातावरण, त्यसलाई देखेर म चाहिँ अगाडि बढेको। र जेसिसबाट पनि मैले प्राप्त गरेको कुराहरू, खेलकुदबाट पनि प्राप्त गरेको कुराहरू, रोटरीबाट पनि मैले प्राप्त गरेको कुराहरूलाई चाहिँ हामी जस्ता भनौँ न अझै नयाँ युवा पिँढीहरू आउँदैछन्, उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटै धागोमा बाँधेर सम्पूर्ण कुराहरूलाई चाहिँ राखेर हामीले गर्नु सक्यो भने जेसिसको पनि उद्देश्य पुरा हुन्छ। नत्र भने हामीले नेतृत्व लिने, एक वर्ष हाम्रो चाहिँ चलाउने, अनि चलाइसकेर हाम्रो चाहिँ कार्यकाल सक्यो भनेर हामी ढुक्क भएर बस्ने चाहिँ बेला होइन यो।
होइन। हामीले हाम्रो चाहिँ युवाहरूलाई चाहिँ प्रशिक्षण दिइरहेछौँ भने त्यो भोलिको दिनमा उपलब्धिमूलक हुनु पर्यो, त्यसले चाहिँ समाजमा राष्ट्रमा चाहिँ इफेक्ट गर्न सक्नु पर्यो सकारात्मक रूपमा, होइन। त्यसले भोलिको दिनमा हाम्रो उद्देश्य कसरी पुरा हुन्छ भन्दाखेरि हामीले कुनै कुराले भोलिको दिनमा प्रभाव पार्न सक्छ पोजिटिभ रूपमा, होइन। त्यसले तपाईँको अनि रजनीजी अध्यक्ष हुनुहोस् अथवा कुनै कोही अध्यक्ष हुनुभयो, नेसनल अध्यक्ष हुनुभयो, उहाँको उद्देश्य तब मात्रै पुरा हुन्छ क्या। उहाँले भनिराख्नु भएको छ युवाहरूलाई लक्षित गरेर म कार्यक्रम गर्छु भन्दाखेरि यसलाई चाहिँ खेलकुदलाई पनि समावेश गर्नुहोस्, होइन, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रम पनि गर्नुहोस् र त्यसले गर्दाखेरि चाहिँ तपाईँको कार्यकाल एकदमै स्वर्णिम रूपमा चाहिँ अगाडि बढ्नेछ भन्दै यो सबै सङ्घ संस्थाहरूलाई चाहिँ मिलाएर, होइन, तपाईँको एउटा चाहिँ उद्देश्यमा चाहिँ प्राप्त गर्न सफल हुनुहोस्। र अहिले पनि मैले भनेको छु, बारम्बार पनि भन्ने गर्छु, एउटा मैले गर्नुपर्ने सहयोगहरू मेरो तर्फबाट निरन्तर प्राप्त गर्नुहुनेछ र यस्तै कुराहरूलाई चाहिँ समावेश गरेर लाँदाखेरि चाहिँ हाम्रो उद्देश्यहरू प्राप्ति हुनेछ।
जस्तो नेपाल जेसिसले 51औं महाधिवेशन जुन इटहरी जेसिसको भनौँ आतिथ्यतामा भएको थियो, जहाँबाट चाहिँ शाखाका पूर्व अध्यक्षहरूको चाहिँ ब्याडमिन्टन प्रतियोगिता गरिएको थियो नि, यसले पनि अब चाहिँ जेसिस चाहिँ जुर्मुराएको भन्नुपर्छ, के कस्तो भएको थियो त्यहाँनिर?
म पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु इटहरी जेसिसलाई। उहाँहरूले एउटा सुरुवात गर्नु खोज्नु भएको छ, होइन, गर्नुभएको छ र त्यसमा चाहिँ पूर्व अध्यक्षको चाहिँ जुन एउटा बिचमा चाहिँ ब्याडमिन्टन प्रतियोगिताहरू चाहिँ आयोजना गर्नुभएको थियो, त्यसलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ भाइचारा विस्तार गर्ने रूपमा चाहिँ एउटा इन्टरटेनमेन्टको रूपमा चाहिँ गरिएको थियो। तर त्यो एउटा चाहिँ पहिलो प्रयास थियो। उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँहरूले राम्रै गर्न सम्पन्न गर्नुभएको छ। तर अब हामीले गर्दाखेरि त्यतिले मात्रै पुग्दैन, होइन। जेसिस भनेको युवाहरूको संस्था हो। अब पूर्व अध्यक्षज्यूहरूको मात्रै गराएर भएन, अब गराउँदाखेरि चाहिँ हामीले विद्यालय लेभलबाटै, होइन, विद्यालय लेभल कलेज लेभलका स्टुडेन्टहरूलाई पनि समावेश गरेर एउटा ब्याडमिन्टन गरिराख्दाखेरि चाहिँ अझै प्रभावकारी हुनेछ र यसले भोलिको दिनमा चाहिँ एउटा जेसिसको महत्त्व पनि झल्काउनेछ। किनभने हाम्रो जुन मूलभूत उद्देश्य छ युवाहरूलाई चाहिँ एउटा चाहिँ व्यक्तित्व विकास गर्ने कुराहरूमा खेलकुदको माध्यमबाट पनि हामीले विकास गर्दै लान सक्छौँ भन्ने कुराहरू एउटा उदाहरणको रूपमा हामीले पेस गर्न पाउनेछौँ।
यहाँ च्याम्पियन हुनुभएको थियो है
एउटा चाहिँ सौभाग्य प्राप्त भएको थियो। म तथा हाम्रो इटहरी जेसिसका पूर्व अध्यक्ष लक्ष्मी प्रसाद धितालज्यू चाहिँ हामी संयुक्त रूपमा चाहिँ प्रथम हुन सफल भएको थियो त्यो बेला देशव्यापी रूपमा।
देशव्यापी रूपमा।
त्यतिखेर अब भर्खर भर्खर पहिलोचोटि आयोजना गरेकोले सहभागिता धेरै हुन्न थियो, अब लगभग 8देखि 10 टिम हुनुहुन्थ्यो, होइन। त्यसमा चाहिँ अब एउटा सौभाग्य प्राप्त भएको थियो प्रथम हुने। हजुर, एउटा राम्रै अनुभव भएको थियो त्यहाँदेखि। अब पूर्व अध्यक्षज्यूहरू पनि निकै खेल्ने हुनुहुँदो रहेछन्। दुई चारजना पूर्व अध्यक्षज्यूहरू त तपाईँको अन्य शाखाको उहाँहरू पनि राष्ट्रिय लेभलको चाहिँ प्रतियोगिताहरूमा चाहिँ छनौटमा पर्न सफल हुनुभएको खेलाडी पनि आउनुभएको थियो। उहाँहरूले पनि निकै मेहनत गर्नुभएको थियो। तर त्यही हो मेरो भनाइ चाहिँ अब आउने दिनहरूमा चाहिँ हामीले विद्यालय तथा अब कलेज लेभलका एउटा खेलहरू पनि प्रतियोगिताहरू पनि आयोजना गर्नुपर्छ।
तपाईँ सबै कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ? कुन सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुभएको छ, कुनमा तपाईँ रहनु भएको छ? त्यो गर्दाखेरि चाहिँ ती सङ्घ संस्थाले तपाईँका लाई असर गरेको छ कि प्लस पोइन्ट के छ त?
यो भन्दै गर्दाखेरि के छ भने खेलकुद यो सङ्घ संस्थाहरूमा लाग्दाखेरि म अहिले कार्यरत संस्था चाहिँ सानिमा जिआइसी इन्सुरेन्स कम्पनी, यो चाहिँ एकदम नन लाइफ इन्सुरेन्स गर्ने संस्था हो। र यसमा चाहिँ के छ भने हामी एउटा मार्केटिङ डिपार्ट सम्हालिराख्दाखेरि हाम्रो पिआरको आधारमा पनि धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बिजनेसदेखि लिएर होइन हाम्रो अन्य रिलेसनहरू राख्नुपर्ने हुन्छ। र मैले जुन लागिरहेको संस्थामा मेरो पिआर होइन जुन एउटा ब्याडमिन्टनको क्षेत्रमा भयो र त्यस्तै गरेर जेसिसको चाहिँ जुन एउटा चाहिँ संस्कारमा हुर्केका साथीभाइहरूसँग चाहिँ अझै नजिक हुनु पाउँदाखेरि संस्थाको लागि चाहिँ अझै राम्रो बेनिफिट हुन पाएको छन्। र त्यस्तै गरेर संस्थाबाट पनि बेला बेलामा चाहिँ स्पोन्सरहरू गरेर होइन, जस्तै हामीले कुनै बेलामा हामीले खेलाडीहरूलाई नै एउटा चाहिँ कर्पोरेट लेभलमा हामीले चाहिँ राखेर पनि खेलाएका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अझै हाम्रो संस्थाको नाम पनि आउने र भोलिको दिनमा हामीलाई पनि एउटा चाहिँ बिजनेस को लागि चाहिँ सहयोग हुने भनौँ न दोहोरो रूपमा चाहिँ मैले लिनु पाएको छु त्यसलाई। Thank you.
हस् त, यहाँको व्यस्त समय यस ड्युटिभी विशेष कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नारायणजी, मेरो समकालीनजी पनि हुनुहुन्छ तपाईँ होइन। अब तपाईँले पनि देखिरहनु भएको छ, हाम्रो उद्देश्य पुरा गर्नलाई हामीले सामूहिक रूपमै गर्नुपर्ने हुन्छ र व्यक्तिगत कुराहरू होइन, अब चाहिँ जुन मिलेर समूह बन्ने कुराहरू तपाईँले देखि नै राख्नु भएको छ र मलाई तपाईँले एउटा मौका दिनुभयो होइन, मेरो एउटा चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ, त्यसको लागि चाहिँ तपाईँ र तपाईँको सम्पूर्ण युनिटलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले ड्युटी विशेष कार्यक्रममा खेल विशेष अनि त्यसै गरी जेसिस विशेष कुराकानीलाई जोड्यौँ र यी कुराकानीलाई जोड्दै गर्दाखेरि युवालाई परिचालन गर्नुपर्छ। खेलकुद अहिले स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ र त्यसै गरी जेसिस सेवा युवालाई परिचालन गर्ने संस्था पनि भएको हुनाले अब खेलबाट पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई प्रष्ट पार्नको लागि हामीसँग हुनुहुन्थ्यो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष, त्यसै गरी राष्ट्रिय खेलाडी अनि धरान जेसी वर्ष 2022 का अध्यक्ष जेसी प्रतिक श्रेष्ठ र प्रतिक श्रेष्ठ ज्यूसँगको ड्युटी विशेष कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत अनि मलाई प्रविधिमा साथ दिने कमल कटवाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।